दर्शक महानुभावहरू, अब पातबाटै लाखौँ पैसा कमाउन सकिन्छ यो कुरा सुन्दै गर्दा तपाईहरूलाई विश्वास नलाग्न सक्छ, तर रूपन्देहीका गोविन्द दाइले पातबाटै करोडौँ पैसा कमाएर देखाइदिएका छन्। सामान्यतया नबुझेकाहरूले त यो डाले घाँस हो भनेर काट्ने, बाख्रालाई दिने अथवा त्यतिकै सोत्तर बनाएर फालिदिने त्यो गर्छन् गाउँघरमा, मैले देखेको। तपाईँहरूले चाहिँ यो रुखमा पनि तपाईँहरूले सम्भावना देख्नुभयो र आज यही रुखबाट, यही रुखको पातबाट तपाईँले लाखौँ आमदानी पनि गरिराख्नु भएको छ, होइन?
हजुर, यसभन्दा अगाडि हजुरको जहिले हो, जब म 69 सालभन्दा अगाडि यसलाई म आफै पनि काटेर चाहिँ बाख्रालाई दिने गरियो भन्नु पऱ्यो।
हजुर,
बाख्रा, गाई, भैँसी। मलाई त 69 सालदेखि 74 सालसम्म यो फल्नु बौला नै भनेर मलाई गाउँभरि घोषणै गरेका हुन्।
त्यसो भने
मलाई यो बौला हो, यसले पात बेच्छु भन्छ, हामीले त सामा चामल बेच्न सकेका छैनौँ, यसले जङ्गलको पात ल्याएर बेच्छु भन्छ, यो बौलाएको मान्छे हो भन्थे मलाई त। भन्न त दुबई गएको थियो, बौलाएर आएछ भने। तर मैले हिम्मत हारिनँ।
हजुर,
मलाई विश्वास के थियो भन्दा यसबाट एक न एक दिन म पक्कै पार लाग्छु भन्ने मलाई ढुक्क आत्मविश्वास थियो।
यतिका पैसा कसरी आउन सक्ला, कसरी कमाउन सकिएला भन्ने धेरैको पनि जिज्ञासा पक्कै हुन्छ। यो भिडियो अन्तिमसम्म हेरिसके पछाडि तपाईँहरूको जिज्ञासा पक्कै पनि मेटिनेछ।
मेरो आफ्नो पर्सनल, आफ्नो व्यक्तिगत जग्गा मेरो नाममा भएको त यही 3 कट्ठा मात्रै हो।
हजुर
ठेक्कामा लिएको 14 बिघा छ र बाँकी मैले 62 बिघाको प्रशोधन गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
किसानको पनि मैले किनिदिने हुँदा 62 बिघाको मैले प्रशोधन गर्नुपर्ने हुन्छ।
भने पछाडि यति ठुलो बिघा खेतमा तपाईँहरूले शीतल चिनीको रुख लगाउनु भएको छ।
हजुर।
दर्शक महानुभावहरू, रूपन्देही जिल्ला सैना मैना नगरपालिका वडा नम्बर 6 वैकुण्ठपुरका गोविन्द प्रसाद कणेलले गरिरहेको यो उदाहरणीय काम हेरिरहँदाखेरि तपाईँका मनमा के के कुराहरू खेलिरहेका छन्, कृपया आफ्ना कुराहरूलाई कमेन्ट बक्समा लेखिदिनु होला र दाईको हौसलाको लागि यो भिडियोलाई सक्दो लाइक र सेयर पनि गरिदिनु होला। कृषक गोविन्द प्रसाद कणेलको यति बेला म यो शीतल चिनीको बगैँचामा आइपुगेको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूले यति बेला यो शीतल चिनीको बुट्यानको हाँगाहरू काट्दै हुनुहुन्छ। म थोरै बुझ्न चाहन्छु, अब यो पात बेचेर यतिका पैसा कसरी आउन सक्ला, कसरी कमाउन सकिएला भन्ने धेरैको पनि जिज्ञासा पक्कै हुन्छ। यो भिडियो अन्तिमसम्म हेरिसके पछाडि तपाईँहरूको जिज्ञासा पक्कै पनि मेटिनेछ। यति बेला मसँग दाई हुनुहुन्छ। दाई नमस्कार, के गर्दै हुनुहुन्छ अहिले हजुरले?
हजुर नमस्ते। मैले यो शीतल चिनीको मैले घाँस काट्दैछु।
शीतल चिनीको रुख हो यो चाहिँ?
यो शीतल चिनीको रुख हो।
हजुर।
यसको पातबाट मैले पाउडर बनाउँछु, दबाई बनाउँछु। यसलाई चाहिँ तपाईँको अहिले यसलाई काटियो, यसलाई त अहिले एक हामीलाई त अहिले त धोएको प्राकृतिकले जो धोइदिएको छ भन्नु पऱ्यो, नत्र घर लगेर यसलाई फेरि नुन पानीमा धोएर यसलाई सुकाएर पाउडर बनाएर बल्ल मैले मार्केटमा पठाउने।
सामान्यतया नबुझेकाहरूले त यो डाले घाँस हो भनेर काट्ने, बाख्रालाई दिने अथवा त्यतिकै सोत्तर बनाएर फालिदिने, यसको महत्त्व नबुझेकाहरूलाई त्यो गर्छन् गाउँघरमा, मैले देखेको।
हजुर
तपाईँहरूले चाहिँ यो रुखमा पनि तपाईँहरूले सम्भावना देख्नुभयो र आज यही रुखबाट, यही रुखको पातबाट तपाईँले लाखौँ आमदानी पनि गरिराख्नु भएको छ, होइन?
हजुर। यसभन्दा अगाडि हजुरको जहिले हो, जब म 69 सालभन्दा अगाडि यसलाई म आफै पनि काटेर चाहिँ बाख्रालाई दिने गरियो भन्नु पऱ्यो।
हजुर,
बाख्रा, गाई, भैँसीलाई दिने गरियो। जब यसको वास्तविक हामीले बुझियो, त्यसपछि बल्ल हामीले यसलाई व्यवसाय रूपमा चाहिँ यसलाई हामीले यसरी मार्केटमा लैजाने हो भने हामीले यसैबाट डलर चाहिँ नेपालमा भित्राउन सकिन्छ भन्ने लक्ष्य राखेर हरिप्रसाद भट्टराई, रामप्रसाद न्यौपाने, भक्तबहादुर बलार हामी सबै मिलेर यसमा काम सुरु गरेका थियौँ। उहाँहरू अब आफ्ना आफ्ना मार्केटतिर लाग्नुभयो, म खेतीतिर लागेँ।
खेतीतिर लाग्नुभयो। अब अहिले तपाईँहरू दुवैजना मिलेर, दुईजना मिलेर, उहाँ चाहिँ को हुनुहुन्छ तपाईँको?
उहाँ मेरो बहिनी हो।
बहिनी हुनुहुन्छ। कति एरियामा तपाईँहरूले यो शीतल चिनीको रुखहरू लगाउनु भएको छ?
मेरो आफ्नो पर्सनल, आफ्नो व्यक्तिगत जग्गा मेरो नाममा भएको त यही 3 कट्ठा मात्रै हो।
हजुर
ठेक्कामा लिएको 14 बिघा छ र बाँकी मैले 62 बिघाको प्रशोधन गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
किसानको पनि मैले किनिदिने हुँदा 62 बिघाको मैले प्रशोधन गर्नुपर्ने हुन्छ।
भने पछाडि यति ठुलो बिघा खेतमा तपाईँहरूले शीतल चिनीको रुख लगाउनु भएको छ र जुन मैले देखिरहेको छु यसको हाइटको कुराकानी गर्दाखेरि यति नै हो, यसको हाइट योभन्दा ठुलो हुन दिनुहुन्न?
हजुर। हामीले यहाँ योभन्दा ठुलो हुन हामीले दिन्न, छोडिदिने हो भने यो धेरै ठुलो पनि हुन्छ, आँपको बुटो जत्रो पनि हुन्छ, यो नहुने होइन, तर हामीले ठुलो हुनै दिँदैनौँ हामीले यसलाई।
हजुर।
अब यहाँभन्दा माथि ठुलो बनाउनु दिइसकेपछि यो कच्चा बुटो हुन्छ, एकदम झुरो हुन्छ। यसलाई सानीमा हामीले काटिसकेपछि बुटा चढ्नै परेन। अहिले फेरि पनि पर्याप्त आम्दानी दिइरहेछ, यसैले किन ठुलो बनाउनु पर्यो र?
अब यो काट्ने तरिका सामान्य तरिकाले काट्दा हुन्छ कि मतलब यसको पनि तरिका छ केही?
होइन, यसको पनि हजुरको यसको कुरो लुकाउन भएन, यसलाई चाहिँ यो यसरी च्याप्प छोपेर एकैचोटिमा च्याप्प काटिदिनु पर्यो।
अरू हजुर हजुर हजुर। ए मतलब पटक पटक गरेर काट्नु भएन।
पटक पटक गरेर काट्नु भएन। जस्तो यो माथितिर हेर्नुभयो, यो बिग्रो, यो बिग्रो, यो ठिक छ है, यसरी गर्नु भएन।
हजुर हो त हजुर। अँ अँ
यसलाई काट्ने अझै अर्को कैँची हुन्छ, यसलाई चाहिँ नि चिरिप्प यहाँबाट काट्ने हो वास्तविक के अरे काट्न पर्दा।
हजुर।
तर एकैचोटि यसरी चाहिँ काटिदिए पनि ठिक छ, नत्र दोहोरो काटे पनि ठिक छ।
अब यो हाँगाहरू छ, यो शीतल चिनीको हाँगाहरू दिदीले काट्दै हुनुहुन्छ। अब यो लगेर तपाईँहरूले लगेर उता राख्नुहुन्छ, मतलब उद्योगमा लगेर राख्नुहुन्छ?
लगेर हामीले उद्योगमा राखिन्छ।
हजुर।
उद्योगमा राखिसकेपछि अब हाम्रो चाहिँ त्यो एक दिन दुई दिनमा यो सुकेर खराङखुरुङ हुन्छ, यानि पिस्ने लायक हुन्छ। त्यसपछि हामीले मिसिनमा राखेर पिस्छौँ।
दर्शक महानुभावहरू, यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यो शीतल चिनीको यो रुखको हाँगा हो र यो हाँगामध्ये चाहिँ काम लाग्ने भनेको यसको पात मात्रै।
यसको यो पात मात्रै यो जस्तो यो पात मात्रै यो काम लाग्ने, यो सबै फाल्ने हो यो।
हजुर हजुर।
अब यो कमलो यसको चाहिँ हजुरको सब्जी हुन्छ, एक नम्बर सब्जी हुन्छ।
यसको सब्जी हो।
सुगर भएकालाई, प्रेसर भएकालाई यो एक नम्बर सब्जी हुन्छ।
हजुर।
अब यो छिप्पिएको पातको पाउडर नै हो, दबाई नै हो। छिप्पिएका पातको दबाईमा जान्छ, यसलाई चाहिँ नि हजुरको सब्जीमा जान्छ। यो
यो रेडी हुनको लागि, यो जुन हाँगा रेडी हुनको लागि कति समय लाग्छ एकचोटि काटिसके पछाडि?
काटिसकेपछि यो बुट्टालाई 2 महिनाभित्रमा काट्ने हो।
2 महिनाभित्रमा।
2 महिनाभित्रमा,
एकचोटि काटे पछाडि 2 महिनाभित्रमा हाँगा रेडी हुन्छ।
2 महिनाभित्रमा हाँगा रेडी हुन्छ।
हजुर।
फेरि चाहिँ यो 2 महिना अगाडि काटेको बुटोलाई हेर्नुहोस् अहिले कसरी पलाइराखेको छ। अहिले यो ठ्याक्कै 60-62 दिन कति भयो र अहिले म अहिले काट्न आइरहेको छु। यो पनि ढिला भएछ, यो तल तलको पात प्यालिसकेको छ। यो नप्यालिँदै पहिले काट्नुपर्ने, अझै ढिला भइसकेको छ। अब यसलाई चाहिँ अब 1-2 दिनमा हामीले यसलाई भ्याउँछौँ।
ओके, अब हामी यो झमझम पानी पनि परिरहेको छ। अब हामी यो बगैँचामा, शीतल चिनीको बगैँचामा हामी धेरै बस्दैनौँ, किनभने यो जुन काटिएको यो हाँगाहरूलाई उहाँहरूले लिएर जानुहुन्छ, आफ्नो उद्योगमा लिएर जानुहुन्छ र त्यो उद्योगमा लगिसके पछाडि यसबाट के बनाउनुहुन्छ र यो पातबाट कसरी पैसा कमाउनुहुन्छ यो पनि तपाईँहरूमा आज हामी देखाउनेछौँ। अहिलेको लागि यो हाँगा लिएर जाने होला उतातिर, उद्योगतिर जाने होला होइन?
हजुर हजुर हजुर, हाम्रो कम्पनीमा अब जाने हो।
हुन्छ।
ल हस् हस्।
अब तपाईँले शीतल चिनीको बगैँचाबाट यो शीतल चिनीका हाँगाहरू ल्याउनु भयो।
हजुर,
यो चाहिँ यो के हो खासमा, जहाँ कहाँ ल्याउनु भयो तपाईँले अहिले?
यो मेरो सोलर ड्रायर हो।
हजुर।
यसभित्र अब मैले यसलाई लगेर यी धोएर लिएर आइयो, अब यसलाई भित्र लगेर सुकाउने हो।
कार्यक्रमको सुरुमा हामीले भनेका छौँ कि पातबाट करोडपति हुनुभएको दाईको कथा भनेर हामीले राखेका छौँ। यो दाई चाहिँ कसरी करोडपति हुनुभयो, यो दाईले चाहिँ कसरी मनग्गे पैसा कमाउनु भयो भन्ने कुरा त जिज्ञासा सबैको होला पक्कै पनि होइन?
हजुर,
यो यहाँ प्रोसेसको कुराहरू हामी पछि देखाउँछौँ दर्शकहरूलाई पक्कै पनि, तर यो तपाईँले त्यहाँ तल राखेर यसलाई तल राख्नुहोस् त एकचोटि। यो कसरी सम्भव भयो, खासमा के हुन्छ यसको बताइदिनुहोस् न।
मैले यसभन्दा अगाडि पनि म धेरै जसो भिडियोमा भन्ने गरेको छु, हामी यस्तो जनावर हो जो कि जङ्गलमा एउटा हिरण हुन्छ, हजुरको चाहिँ उसको नाइटामा कस्तुरी हुन्छ, जङ्गलभरि घुम्छ कि कहाँ के बसायो भनेर, उसलाई त्यही कस्तुरी बसाइरहेछ, उसलाई थाहा छैन मेरा नाइटामा कस्तुरी छ भन्ने। त्यस्तै जनावर हामी हो, हामीसित के चिज छ भन्ने हामीलाई जो थाहा छैन। अनि पछि खाडीमा गएर बेल्चा हान्छौँ, कहाँबाट चाहिँ नि मान्छे चाहिँ सुखी हुन्छ त नि। हाम्रो पैसो त यिनै पातमा छ त, हरेक पातमा पैसो छ, यसमा मात्रै होइन, हरेक पातमा पैसो छ। त्यसको खोजी गरौँ न हामी, तपाईँ हामी सबै मिलेर।
हो, त्यही त हामीले भन्यौँ कि पैसा यो पातमा पैसा छ भनेर तपाईँले जुन प्रयोग पनि गरिराख्नु भएको छ, यसबाट तपाईँले आम्दानी पनि गरिराख्नु भएको छ, तपाईँले प्रमाण देखाउनु भएको छ होइन?
हजुर हजुर
तपाईँले यत्तिकै भनिराख्नु भएको छैन कि गरेर स्वयं पैसा कमाएर नै तपाईँले कमाएको छु भनेर भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
कसरी कमाउन सकिएला त नि यस पातबाट, कसरी कमाउनुहुन्छ तपाईँले पैसा
अब यो पातको सुगरको दबाई हो, हजुर, ग्यास्ट्रिकको दबाई हो, अनि पछि गएर हजुरको प्रेसर, थाइरोइड अनेक चाहिँ नि भन्दा त 320 बिमारको दबाई भन्छ।
यो पातको? हजुर हजुर।
तर अहिले मैले आफूले अनुभव पाएको सुगर र ग्यास्ट्रिक, प्रेसर, थाइरोइड अनि पाइल्स, यसलाई यसले एकदमै लेभलमा ल्याएको र एकदमै कन्ट्रोल गरेको अवस्था देखिएको छ। र अब यो चाहिँ लगभग 80% जनता यसैका के अरे मान्छेहरू यसैका पीडित छन्।
र
भनेपछि यो पात भने पछाडि औषधिको रूपमा काम लाग्छ।
यो औषधिको रूपमा काम लाग्छ।
तपाईँले कसरी यो पात लिएर बेच्नुहुन्छ कि सिधै बेच्नुहुन्छ कि यो पात लगेर अथवा यसको हाँगाहरू छ नि, हाँगाहरू, यो हाँगाहरूको मुठो मुठो लगेर बेच्नुहुन्छ कि कसरी चाहिँ तपाईँले अब यसबाट, यो त औषधि हो हुन चाहिँ, तपाईँले चाहिँ कसरी यसबाट बेनिफिट लिनुहुन्छ?
होइन, यसको लागि त औषधि हो। अब यसलाई सबभन्दा पहिलो कुरो त मैले यी धोइयो, भित्र लगेर सुकाइन्छ, प्रोसेसको कुरा आउँछ, यसलाई लगेर सुकाइन्छ।
अब प्रोसेसको कुरा आउँछ यहाँ।
सुकाइसकेपछि यसलाई चाहिँ तपाईँको 45 देखि 50 डिग्रीको तापक्रममा यसलाई सुकाइसकेपछि यो 6 देखि 7 घन्टामा यो सुक्छ। अनि त्यो सुकिसकेपछि हामीले त्यसलाई हजुरले यो देख्न सक्नुहुन्छ। अब हजुरको चाहिँ नि यस्तो पात हुन्छ, यो सुकेको पात हो।
हजुर हजुर
अब यो हजुरको चाहिँ नि अब हरियो कलर आयो भने ठिक छ, ए ग्रेड भयो।
ए हजुर
अब यो प्यालो आयो नि, यो बिग्रो।
हजुर
अब हामीले यसलाई पशुको चाहिँ नि उसमा पठाइयो, पशुको चारामा दिइन्छ।
यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गर्नु भएन।
यो प्यालो भइसकेपछि यो बिग्रो। अब जुन पात हाम्रो यस्तो हरियो चाहिँ कलरको आउँछ हो, त्यसलाई मात्रै हामीले फेरि चाहिँ लगेर मेसिनमा पिस्छौँ। जो हजुरले देख्नु भएको छ स्टिल बडीको मेसिन, यसमा लगेर पिसिन्छ पुरा सुकिसकेपछि।
ओके, यो कुरा पनि म प्रोसेसको कुराहरू पनि म जोड्छु। भनेपछि पातबाट औषधि हुन्छ, त्यो पनि ग्यास्ट्रिकको र सुगरको औषधि विशेष गरी।
औषधि सुगरको, हजुर हजुर,
यो औषधि यो खाने हो भने धेरैलाई सन्चो हुन्छ,
धेरैलाई सन्चो भइरहेको अवस्था छ।
भइराखेको छ। यसको माग धेरै छ।
अब यसको माग मैले 69 सालबाट काम गर्दै गर्दा अब सुरु सुरुमा मलाई चाहिँ नि 50 किलो कहाँ बेचौँ भन्ने हुन्थ्यो।
हजुर ए हजुर
अहिले मलाई चाहिँ नि दिनको 5 क्विन्टल तयार पार्दाखेरि पनि कसरी पुऱ्याऊँ भन्ने भइरहेछ। भनिसकेपछि यसले प्रत्यक्ष फाइदा नगरेको भए त यो यस्तो हुन्थेन होइन।
हो।
त्यो कारणले अहिले इन्डियाबाट जुन इन्डियाका बाट चाहिँ हाम्रो कतिपय साथीहरूले अब मोरिङ्गा पाउडर भन्दै लिएर आउनु भएको छ, के पिसेको थाहा छैन। अब जनता त त्यसरी पनि ठगिरहेछन्।
मरिङ्गा पाउडर भनेको खासमा यसको अङ्ग्रेजी नाम मरिङ्गा।
यसलाई मोरिङ्गा पाउडर भनिन्छ, मोरिङ्गा, यसको अङ्ग्रेजी नाम मोरिङ्गा।
ए
शीतल चिनी, हामीले शीतल चिनी भनिन्छ, के अरे अङ्ग्रेजी नाम यसको मोरिङ्गा भयो।
हजुर हजुर
उहाँदेखि लिएर आएका छन्, सिसौको छ कि मुलाको छ कि के के का पात मिसाएर नेपालमा ल्याएर। अब हजुरलाई त सायद जानकारी होला, इन्डियाको डम्पिङ नै नेपाल हो। उहाँको चाहिँ डम्पिङ नेपालमा गरिरहेछ। अब चाहिँ यहाँको पैसा भारत पठाइरहेछन्, अनि के के झारपात खुवाएछन् त्यो थाहा छैन। तर आफ्नै देशमा गरम सबैले मिलम सबैले गरम भन्दाखेरि मान्छेले विश्वासै गर्दैन। तपाईँ आफै भन्नुहुन्छ कसरी बन्छ करोडपति भनेर, गरेर हेर्नुहोस् तपाईँ कसरी बन्नुहुन्छ। तपाईँले चाहिँ आफै अनुभव पाउनुहुन्छ। म 69बाट 81सम्ममा आउँदाखेरि मलाई जे होस् म आफू सन्तुष्ट छु। मैले मेरै कारणले कतिका घरमा चुलो जलिरहेको छ, कतिले यसैको खेती गरिरहेछन्, उनीहरूले राम्रो आम्दानी गरिरहेछन्, कतिलाई म आफै रोजगार दिइरहेको छु, मेरो घर परिवार पनि पालेको छु, म सन्तुष्टि छु। खाडी मात्रै नभएर के अरे तपाईँको चाहिँ जो कोरिया जानेको आम्दानी मलाई यहीँ पुगेको छ।
वार्षिक कति कमाउनुहुन्छ तपाईँले? यो जस्तो यो पातबाट तपाईँले औषधि बनाउनुहुन्छ र यो औषधिलाई सप्लाई गर्नुहुन्छ र त्यहाँबाट पैसा कमाउनुहुन्छ, कति कमाउनुहुन्छ तपाईँले वार्षिक रूपमा मोटामोटी?
अब मेरो अब बिक्री रेट, बिक्री हिसाब हेर्ने हो भने त अलि छुट्टै हुन्छ।
हजुर
अब आफूलाई चाहिँ नि अब यो सबै खर्च सर्च आदि इत्यादि कटाएर 20 देखि 25 लाख रुपियाँ आफूलाई बच्छ। अरू जस्तो स्टाफलाई तलब दिन पर्यो, अनि पछि गएर हजुरलाई अन्य चाहिँ नि अब होइन धेरै
टोटल चाहिँ कति कमाउनुहुन्छ? टोटल यसबाट कति पैसा आउँछ
टोटल त हजुरको अब आफै हिसाब गर्नुहोस्। मेरो रेट भनेको 850 रुपियाँ किलो हो।
किलो?
850 रुपियाँ किलो मैले यो पाउडर बेच्छु। हजुरलाई चाहिँ नि सायद है हजुरलाई एउटा यो पाउडर देखाएँ मैले, यो पाउडर 850 रुपियाँ किलो होलसेलमा हो, यो 1 केजीको।
ए कति केजीको हो यो चाहिँ? 1 केजीको।
अनि पछि गएर फुड्करमा 1000 रुपियाँ केजी पर्छ। अब हामीले होलसेलमा दिँदा यसरी बोरामा दिने गर्छौँ, यसरी बोरामा दिने गर्छौँ।
ए हजुर यो
हजुरको चाहिँ नि अब मैले 680 क्विन्टल गत वर्ष बेचेँ भने अब मलाई चाहिँ मैले कतिको व्यापार गर्ने तपाईँ आफै हिसाब गर्नुहोस्।
गत वर्ष तपाईँले यो पातबाट बनाइएको औषधि, शीतल चिनीको पातबाट बनाइएको यो धुलो बेच्नुभयो, कति बेच्नुभयो?
हजुर हजुर हजुर,
जस्तो अहिले हातमा 1 केजी छ, 1 केजी छ, 680 क्विन्टल, 680 क्विन्टल, 1 केजीको 850
680 क्विन्टल, यो 1 केजी छ। हजुर हजुर, 850। यो होलसेल रेट हो।
होल।
फेरि यो फुड्कर 1000 हो। फेरि 1 किलो लानेलाई 1000 हो।
हजुर
जसले चाहिँ 10 किलोदेखि माथि र क्विन्टल टन उठाउँछ उसलाई चाहिँ 850, 85,000 भयो।
1 क्विन्टल कति भयो? 85,000। 85,000 भनेपछि 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 5 करोड 78 लाख।
हजुर,
1 10 100 हजार 10,000 लाख 10 लाख करोड, 5 करोड 78 लाख तपाईँले गत वर्ष यही औषधि बेचेर तपाईँले कमाउनु भयो यत्रो पैसा।
औषधि बेचेर होइन कमाउनु भयो नभन्नुहोस् न, मैले त त्यो किसानसीबाट कति दिनुभयो किसानलाई भनेर हजुरले सोध्नु भएन।
यो चाहिँ तपाईँको यति पैसा चाहिँ तपाईँको हातमा आयो, तपाईँले पनि दिनुपर्छ किसानलाई।
त्यो मेरो एकाउन्टमा त्यो मैले एकाउन्टमा मेरो आयो, नआएको होइन, मेरो हातमा पऱ्यो,
सबैतिरबाट आएको थियो, नेपालभरिबाट।
जता नेपालभरिबाट आयो। तर मैले किसानलाई कति दिएँ भन्ने कुरो, मलाई 1 क्विन्टल बिक्री गर्दै गर्दा म्याक्सिमम भनेको 8,000देखि 10,000 बस्ने हो।
भनेपछि तपाईँले यो पातहरू किसानबाट उठाउनुहुन्छ, किसानको घरबाट उठाउनुहुन्छ।
हजुर हजुर, म किसानसिमबाट पात उठाउँछु, प्रशोधन गर्छु।
हजुर
प्रशोधन गर्दाखेरि बिग्रेको पात पनि मैले बेहोरेको छु, फाल्नै पर्यो, किसानलाई त पैसा दिनै पर्यो। जस्तो हजुरले यहाँ देख्नुहोस्, यो मैले किसानसिमबाट त किनेर ल्याएको नि, तर मैले फालेँ, यो हजुरका अगाडि मैले फाल्दैछु, फालिरहेको छु।
हजुर हो।
अब यो त गएन, यो त मैले चाहिँ यो घाटा त त्यसैले बेहोर्नु पर्यो र किसानलाई पनि मैले त्यही पैसाबाट किसानलाई पनि दिनु पर्यो।
भनेपछि यो सबै तपाईँले जस्तो यो धुलो, सरी, यो औषधि तपाईँले बेचेर 5 करोड 78 लाख टोटल पैसा आयो, तर त्यो पैसा किसानलाई पनि बुझाउनु पर्यो, अन्य स्टाफहरूलाई गाडी बुझाउनु पर्यो, सबै कुरा गरेर चाहिँ तपाईँको पकेटमा भनौँ न नेट आम्दानी चाहिँ कति तपाईँले कमाउनु भयो?
हजुर हजुर, गाडी भाडा बुझाउनु पर्यो। यदि कुनै समय पात धेरै बिग्रो भने त मैले भन्न सक्दिनँ।
गत वर्षको कुरा गरौँ न।
गत वर्षको कुरो अब एभरेजमा मेरो क्विन्टलमा तपाईँको 8,000 रुपियाँका दर, के अरे क्विन्टलमा मलाई 8,000का दरले बच्यो।
8,000को दरले बढ्थ्यो, 8,000को दरले कति क्विन्टल बेच्नुभयो?
हजुर, 680 क्विन्टल, के अरे क्विन्टल
भनेपछि 54,40,000 तपाईँले गत वर्ष।
गत वर्ष मेरो त्यही हो।
यो त एकदमै अपत्यारिलो कुरा पनि हो, किनभने यो पातबाट यत्तिका पैसा कमाउन सकिन्छ भनेर कसैले विश्वास पनि गर्नुहुन्न। अब यो जुन तपाईँ ल्याउनु भयो यो पात होइन, यो शीतल चिनीको यो हाँगा ल्याउनु भयो तपाईँले, अब यसपछि ल्याइसके पछाडि यो बनाउनको लागि त प्रोसेस छ, यसलाई चाहिँ अब कहाँ राख्नुहुन्छ?
प्रोसेस छ। अब यसको लागि त म यस
यो चाहिँ अहिले यता राखौँ, अहिले यो चाहिँ यो लास्टमा यो बन्छ, तर यसलाई चाहिँ अब तपाईँले कहाँ लग्नुहुन्छ? उताबाट तपाईँको बगैँचाबाट ल्याइसकेपछि यसलाई चाहिँ कता लगेर राख्नुहुन्छ तपाईँले?
अब ल आउनुहोस् यहाँ, ल यसलाई मैले यहाँ राखेँ।
हजुर
अब यहाँ राखिसकेपछि यसलाई यो मुठो फुकाउन पर्यो।
हजुर
यसलाई हजुरको यसरी पातलो बनाएर सुकाउन पर्यो, पातलो बनाएर सुकाउन पर्यो। यसलाई बाक्लो बनाए बिग्रन्छ फेरि, यो बाक्लो बनाए बिग्रन्छ।
हजुर
पातलो बनाएर सुकाएपछि यो तपाईँको बाहिर घाम लाग्यो भने पर हजुरको लगभग 6 घन्टाभित्र सुकेर खराङखुरुङ हुन्छ। ल यो सबै धोएको छ। यो फुल जब यो फुल पनि यो पातसित पिसियो भने हल्का पिरो पिरो हुन्छ फेरि, यो फुलको पिरो तोरीको राग जस्तो आउँछ यो फुलले।
हजुर।
यो फुल पनि एक नम्बर भिटामिन हो। धेरै जसो अब यसको त कसैले अचार बनाएर पनि खाने गर्छन्, हामीले पनि खाइन्छ भन्न पर्यो।
सुकिसके पछाडि अब के गर्नुहुन्छ तपाईँहरूले?
अब यो सुकिसकेपछि अब यसलाई ठेटा बाहिर फालियो, ठेटा बाहिर फालियो।
खालियो?
जब यो पात पुरै सुक्छ नि, सुकिसकेपछि पिस्ने लायक हुन्छ यो यानि झुरुम्मा भन्छ हामीले त्यसलाई।
हजुर यहीँ हुन्छ कि झुरुममा?
यहीँ जो हुन्छ, यहीँ जो हुन्छ। बाहिर घाम लाग्दा बित्तिकै यहाँ तपाईँको चाहिँ बाहिर 30-35 डिग्री छ भने यहाँ त 50-55 डिग्री हुन्छ। यहीँ चाहिँ झुरुम्मा हुन्छ। यो पात तल झर्छ, तल हामीले टाट बिछाइदिन्छौँ।
गर्छ। हजुर
त्यो यो पात के अरे झर्ने बेलामा टाट हुन्छ, त्यो स्वात्त टाट निकालो, त्यो टाटको चाहिँ नि के अरे पातभरि एउटा बोरामा राखो र त्यसपछि त्यसलाई फेरि मिसिनमा पिस्न राखिदियो।
ए हजुर।
पिसिसकेपछि तयार भएको पाउडर हजुरलाई अहिले मैले देखाएँ।
ए यतापट्टि अब यतापट्टि मेसिन छ होइन, अब उतापट्टि सुकिसके पछाडि त्यो पातलाई चाहिँ यसरी ल्याएर राख्नुहुन्छ, यो देख्न सकिन्छ।
हजुर,
यो यही हो नि दाइ, यो सुकिसकेको हो, तर यो राम्रोसँग सुकेको होइन।
यही हो, यही।
यो चाहिँ औषधिको रूपमा उहाँहरूले प्रयोग गर्नुहुन्न, यो चाहिँ पशुहरूको लागि दिनुहुन्छ यो होइन, तर सप्रेको चाहिँ एकदम हरियो हुन्छ भन्नुभयो तपाईँले होइन?
यो त बिग्रेको हो, यो पशुमा गयो। सप्रेको एकदम हरियो हुन्छ।
हजुर
अब त्यसमा मैले हजुरलाई चाहिँ नि कुनै म हेर्छु चाहिँ तपाईँको यहाँ छ सप्रेको यस्तो हरियो आउँछ।
हजुर हजुर
यो सप्रेको हरियो आयो, यसमा हरियोपन छ, उसमा प्यालो भयो, कालो भयो, उसलाई फालियो।
हजुर
अब यसलाई चाहिँ नि तपाईँको अब फेरि यिनी ठेटा निकालेर यसलाई तरिकाले हेरेर पात मात्रै बनाएर पिस्ने हो। यो पिस्ने मिसिन यो हो।
यो मेसिन हो, यसबाट पिस्नुहुन्छ होइन?
हजुर,
अचम्म लागिरहेछ मलाई पनि यो सुन्दाखेरि अचम्म लागिरहेछ। जस्तो तपाईँले सुरु सुरुमा, अहिले त तपाईँले कमाएर देखाउनु भएको छ, सबैले गर्यो है यो केटोले गर्यो भन्लान् अथवा यो दाइले गर्यो भन्लान्, यो भाइले गर्यो भन्लान्, तपाईँको प्रशंसै गर्छन् अहिले सबैतिर, किनकि तपाईँले धेरै मानिसलाई रोजगार पनि दिनुभएको छ। यो त हामी रूपन्देहीमा छौँ अहिले, तपाईँ बर्दियादेखि लिएर ठाउँ ठाउँमा तपाईँले यस्ता खोल्नु भएको छ, सेन्टरहरू खोल्नु भएको छ, त्यहाँ धेरै मानिसहरूले रोजगार पनि पाइरहेछन्, त्यहाँबाट तपाईँलाई प्रशंसा त मिलिरहेछ।
हजुर हजुर।
तर यो काम सुरुमा गर्दै गर्दाखेरि म पात बेचेर पैसा कमाउँछु, यसबाट मनज्ञ आम्दानी हुन्छ भनेर कसैलाई सुनाउँदै गर्दाखेरि के भन्थे तपाईँलाई? तपाईँको कुरा विश्वास मान्थे?
मलाई त 69 सालदेखि 74 सालसम्म यो फल्नु बौला नै भनेर मलाई गाउँभरि घोषणै गरेका हुन्।
त्यसो भने
मलाई यो बौला हो, यसले पात बेच्छु भन्छ, हामीले सामा चामल बेच्न सकेका छैनौँ, यसले जङ्गलको पात ल्याएर बेच्छु भन्छ, यो बौलाएको मान्छे हो भन्थे मलाई त। भन्न त दुबई गएको थियो, बौलाएर आएछ भने।
ए
तर मैले हिम्मत हारिनँ।
हजुर।
मलाई विश्वास के थियो भन्दा यसबाट एक न एक दिन म पक्कै पार लाग्छु भन्ने मलाई ढुक्क आत्मविश्वास थियो। र मेरा साथीहरू पनि हरिप्रसाद भट्टराईहरू भए, यिनी भक्तबहादुर बलारहरू भए, र युट्युबमा को भनाइअनुसारले पनि मलाई यो चिज हामीले तयार पार्न सक्यौँ भने मार्केटमा हामी देशमा मात्रै नभएर विदेशमा हामीले मनज्ञ चाहिँ बेच्न सक्छौँ भन्ने मलाई ढुक्क थियो।
ओके, अब कार्यक्रमको म अन्तिममा छु। यो आइडिया तपाईँलाई कसरी आयो कि यो पात जुन शीतल चिनीको पात गाउँघरमा सामान्यतया भैँसी बाख्रा होइन पशुहरूलाई दिइन्छ, सोत्तर मलको रूपमा सोत्तरमा प्रयोग गरिन्छ यो पातहरू, यो आगाहरू, तपाईँलाई चाहिँ कसरी आइपुग्यो कि तपाईँको दिमागमा कि यो पातलाई पनि हामीले सही रूपमा सदुपयोग गऱ्यौँ भने यसबाट चाहिँ फल राम्रो आम्दानी हुन्छ भन्नेको चाहिँ कसरी तपाईँ आइडिया चाहिँ कसरी तपाईँले बिल्डअप गर्नुभयो?
म हजुरको दुबई आरएके सेरामिक्स रसलखेमामा म दुबईमा मैले काम गर्थेँ। काम गर्दै गर्दा मैले माछा मासु नखाने हुँदा त्यहाँको केरेला तामिलनाडुवालाले मलाई के सल्लाह दिए भन्दाखेरि माछा मासु दुध दही घिउमा भन्दा यो यसको कोसामा प्रोटिन हुन्छ, यसको पातमा यस्तो हुन्छ भन्ने कुरो उनीहरूले मलाई हरेक दिन मलाई सिकाइरहन्थे, भनिरहन्थे र मैले यसैको प्रयोग पनि गरिरहन्थेँ। र त्यो कोसाको सुप खाँदै गर्दा मलाई चाहिँ नि धेरै आफूलाई दुध दही खाए जस्तो अनुभव, अलि शरीरमा अलि केही फुर्ती जस्तो पनि महसुस भयो मलाई। अनि पछि गएर हामीले चाहिँ युट्युबतिर पनि खोज्न थालियो र हरिप्रसाद भट्टराईले पनि यसको सर्च गर्दाखेरि ल यो एकदम राम्रो चिज हो छ, यसलाई हामीले सुरु गरौँ भनेर उहाँले पनि भन्नुभयो। र त्यसपछि मलाई पनि चाहिँ पुरा चाहिँ विश्वास लाग्यो र यो मैले वास्तवमै भन्दाखेरि यसको विश्वास मलाई चाहिँ दुबईबाट सुरु भएको, जो इन्डियाको दक्षिण भारतमा चाहिँ तपाईँको यसको धेरै खेती पनि हुँदो रहेछ र उतातिर सुत्केरीलाई यसको कोसाको सुप नखुवाइकन नहुने, हरेकका घरमा दुईवटा बुट्टा यो अनि अति आवश्यक। र उतातिर के भन्दा रहेछन् भन्दाखेरि जसका घरमा एउटा बुटो यसको रोपेको छ उसका घरमा दुईवटा लैना भैँसी बाँधेको छ, त्यो बराबरको चिज दुध दही घिउ मही जे जे खानुहुन्छ त्यसबाट पाइने चिज हो, त्यसको सुपबाटै तपाईँले पाउनुहुन्छ।
दर्शक महानुभावहरू, रूपन्देही जिल्ला सैना मैना नगरपालिका वडा नम्बर 6 वैकुण्ठपुरका गोविन्द प्रसाद कणेलले गरिरहेको यो उदाहरणीय काम हेरिरहँदाखेरि तपाईँका मनमा के के कुराहरू खेलिरहेका छन्, कृपया आफ्ना कुराहरूलाई कमेन्ट बक्समा लेखिदिनुहोला र दाईको हौसलाको लागि यो भिडियोलाई सक्दो लाइक र सेयर पनि गरिदिनुहोला।